मान्दैन यो।
हो र?
टोपी देखेर माने कि हो, यो मावलाको बाले बोकेको थियो है, मावलाको बाले बोकिरहनु नि त उहाँ।
ए ए उहाँ अनि त्यही टोपी देखेर
ठ्याक्कै त्यस्तो त्यस्तो आयो क्यारे
हो।
हो त।
ए मुना,
यहाँ त घाममा त अलिअलि बस्नुपर्छ नानीलाई रुगा लाग्यो।
ए मुना, ए मुना।
मेरो फोटो नखिच्नु, यस्तो पौलाए जस्तो भएको छ।
सानो हौ। हेलो।
ल भाइ, यो भकास सोर्ने चाहिँ मेरो जेठो सालो,
युट्युबमा जाने हो त।
यो मेरो कान्छो सालो, यो मेरो ससुराली घर।
घर घर देखाउनु पहिला दुई चारवटा कतिवटा घर राख्नु।
के अरे यो पनि बन्दै गरेको ससुराली घर। यो जेठोको फाँट हो, जेठोको फाँट।
हजुर खै अब साँचो लागेन
अब फाँटै त भन्नुपर्ने होइन।
यो के हो र?
यो कसको आफ्नै हो?
यो आफ्नै हो, यो गाई र मान्छे यही हो।
यो घर मान्छे बस्नु छोडे
छोडो त, तल घर बनायो स्कुलतिर, उता स्कुलपट्टि
कहाँ? ए
बेचेको पनि छैन।
बेचेर पनि छैन।
ए
यो चाहिँ आयुर्वेदिक हस्पिटल जाने।
यहाँबाट जान्छ।
रुद्राक्ष त सँगै बेचेको आयुर्वेदिकमा।
यहाँबाट भनेपछि यो चाहिँ मेरो ससुरा बुवा र बडाबा ससुराले चाहिँ को योगदान हो यो हस्पिटल। के हो यो अमला बोटो? यो
अमला, अमला, रुद्राक्ष, पारिजात।
कता निस्कन्छ?
अब त्यो एरिया घुमेर आएन त, यसो अलिकति हिँडाइ।
लागेन।
छैन छैन छैन। त्यस्तो अब छैन होला कि सिधै बाटो जान्छ रोडबाट।
धान भने जस्तो भएन छौ,
धान यसपालि राम्रो
खत्तम भएछ धान।
यो खेतीको यो त खारे खेती होइन, नयाँ खेती हो। मेसिन लाएर अलिक गराइ ठुलो बनाएको। यो काकाको माइलो भएको पनि छैन।
यो मेरो ससुराली गाउँ हो। ससुराली गाउँको धान खेतमा चाहिँ घुम्दैछौँ हामीहरू। 2079 6 महिना आज 22 गते शनिबारको दिन खेततिर यसो घुम्न आएका छौँ।
पुरै भएको थियो मरेको धान। जति धान रोप्यो सबै कुनेको जाने त्यो औषधि यस्तो ल्याएर हाल्छ, झार मास्ने औषधि हालेको यो त्यसले धुलो। अनि हो त्यो धुलो चाहिँ यस्तो घर आँगनमा यस्तो झार नउम्रिने खालको छ नि, त्यो ल्याएर हाल्यो। तिन चार खेत मस्त हुन्छ। त्यसो त्यहाँ एउटा काठको पोल जस्तो छ, यहाँ इनार छ।
उहाँ तल रोडभन्दा उता।
रोडभन्दा
यति गर्न सक्यो भने यही 10 कट्ठालाई राम्रो गर्ने हो भने यति पुग्छ।
यतै आफूले यहाँ आदि यहाँ तिनवटा गरेर आफूले गरेको तल तल रोपेको मासु खेती गरिहाल्यो।
ए
अन्त त बट्टे हालिरहेको यहाँ अलिकति बारी गरेको 4 कट्ठा चाहिँ, अनि पारिपट्टिको मान्छे गरेको त्यो मैले अप्ठ्यारो खेती हो आजकल गरेन।
कहाँ आफ्नो कुन चाहिँ हो?
हजुर यहाँदेखि सुरु हुन्छ 10 कट्ठा तलसम्म।
भएन यसपालि धान।
यो झार मार्ने औषधि हालेछ अरे क्या होटलले।
त्यसमा चाहिँ बिगारेको झार मार्ने भने त्यो यस्तो घर आँगनमा झार नउम्रिने हुन्छ नि आजकल, त्यही ल्याएर हाल्छ बोटेले।
ए त्यही भएर हो त।
अनि त्यसपछि त यहाँ तेस्रोपल्ट रोप्दाखेरि यतिको बिरुवा बाँचेको, नत्र त बिरुवै नबाँचे।
ए
त्यसरी
उसले गोर्नाको दुखाले हालिदिएछ क्या र।
नबुझ्ने खालको तामाङ थियो। झार नआउने औषधि भने मजाले नआउने भने मजाले नआउने भनेछ, ल्याएर धुलो बङ बङ छिटेको।
ए तिनपल्ट रोपाइयो
मलाई रोपेको तिनपल्टमा यतिको सफल भएको।
हेर,
यो पुरै तालु थियो यो।
त्यही दबाईले असर गरेछ।
त्यही
म यति राम्रो फल्थ्यो यहाँ धान, धेरै राम्रो हुन्थ्यो।
हो त, यो त एकदम राम्रो धान फल्थ्यो।
बधाई छ।
यस्तो छ धान खेतमा कलर पानी बगेको छ, रमाइलो छ,
पानी जति पनि हुन्छ।
सँगसँगै पानी बगेको छ।
माथिको डाँडा चाहिँ कोटगाउँ भन्दो रहेछ यतापट्टिको।